धेरै लामो समयदेखि आवश्यकता भएको, धेरै पहिला नै बनाइसक्नुपर्ने र अहिले प्रचलनमा आइसक्नुपर्ने कानुन, संघीय निजामती सेवा सम्बन्धी कानुन धेरै लामो समय भयो, ढिलो गरेर भए पनि अब हामी छलफलको अन्तिम चरणमा छौँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने स्थितिमा निराश हुनुपर्ने अवस्था छैन। धेरै ढिलो भयो, जति ढिलो भयो भयो, तर हामीले राम्रो काम गर्यौँ, त्यसकारण उत्साहित हुनुपर्ने अवस्था छ भन्ने म आग्रह गर्न चाहन्छु। माननीय सभापतिजी मार्फत म सम्मानित समितिमा जति पनि साथीहरूले कुराहरू उठाउनु भएको छ सम्मान गर्न चाहन्छु, म प्रशंसा पनि गर्न चाहन्छु। यत्रो महत्त्वपूर्ण विधेयकमा, यत्रो बृहत विषयमा प्राय सबै विषय सहमतिका साथ टुङ्गिने अवस्था देखिएको छ। र आजको छलफलले मैले के पाएको छु भने मुख्यतः दुईटा विषय, एउटा विषय निजामती कर्मचारी र अन्य सरकारी सेवामा काम गरेका राष्ट्र सेवकहरू सेवानिवृत्त भइसकेपछि राष्ट्रको अर्को कुनै जिम्मेवारीमा जाँदा कति वर्षको समयपछि मात्रै जान सक्ने अवस्था सुनिश्चित गर्ने, जसलाई हामी आम बोलचालीमा कुलिङ पिरियड भनिराखेका छौँ, एउटा त्यो विषय। र अर्को विषय सेवाको उमेर हद, अहिले हामीले 58 गरिराखेका छौँ, त्यसलाई 60सम्म लाने, त्यसलाई एकैचोटि 60 लाने कि चरणबद्ध लाने, दुईवटा विषय बाहेक अरू सबै कुरामा सहमति भएको जस्तो मैले देखेँ। र यो दुईवटै विषयमा पनि एकदमै नजिक पुगेको अवस्था मैले देखिराखेको छु। जस्तो उदाहरणका लागि जसलाई हामीले कुलिङ पिरियड भनिराखेका छौँ, राख्ने कि नराख्ने भन्ने हाम्रो बिचमा विवादै छ जस्तो लाग्दैन। राख्ने भन्ने कुरामा मलाई लाग्छ विवाद छैन, समय कति हो, अवधि कति हो भन्ने मात्रै कुरा भएको हुनाले त्यसलाई त धेरै नजिक आगो मान्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसरी नै सेवाको उमेर हद पनि 58बाट 60 गर्ने भन्ने कुरामा हाम्रो बिचमा विवाद छैन। त्यसलाई कसरी गर्ने हो त? एकैचोटि 58बाट 60 यो ऐन प्रारम्भ हुँदा नै 60 हुने हो कि अथवा त्यसलाई चरणबद्ध गर्ने हो? र चरणबद्ध गर्दा कसरी चरणबद्ध गर्ने हो? 6 महिना, त्यसपछिको 1 वर्ष, 1.5 वर्ष गरेर चरणबद्ध गर्ने हो कि एक एक वर्ष गरेर चरणबद्ध गर्ने हो भन्ने भावनाले सारवान कुरामा हाम्रा बिचमा मतान्तर छ जस्तो मलाई लाग्दैन। समितिमा पनि साथीहरूका बिचमा मतान्तर देखिएन, सरकार र सम्मानित समितिका बिचमा पनि मतान्तर हुनुपर्ने कारण छैन। यो दुईटै महत्त्वपूर्ण विषयमा केही प्रक्रियागत कुराहरूमा र केही अवधिका विषयमा थोरै छलफल बाँकी रहेको भन्ने मैले बुझेँ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हाम्रो पद्धति पनि, परम्परा पनि र गर्नुपर्ने काम पनि के हो भने विधेयक पारित गर्दा सहमतिमै पारित गर्ने गरेका छौँ हामीले। सम्मानित सदन र सरकारले एउटै धारणा निर्माण गर्ने, बरु त्यो धारणा निर्माण गर्नका लागि छलफल थोरै सघन गर्नुपर्छ कि थोरै गम्भीरतापूर्वक थप गहिराइमा गएर गर्नुपर्छ कि थोरै समय लिएर गर्नुपर्छ कि भन्ने कुरा हो। तर छलफलबाट सहमतिमै टुङ्ग्याउने हाम्रो परम्परा पनि छ र एउटा परिपक्व कानुन र त्यसको ठिक कार्यान्वयनका लागि सहमतिमै टुङ्ग्याउने कुरा उचित पनि हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने विधेयकको प्रस्तुतकर्ता त सरकार नै हो, माननीय मन्त्रीजी नै हो। अनि प्रस्तुतकर्ता र सम्मानित सदनको बिचमा सहमति भयो भने त्यो परिपक्व हुन्छ र भोलि त्यसको कार्यान्वयनमा पनि सहजता हुन्छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यो दुईटा विषयमा समितिमा पनि साथीहरूको धारणामा म थोरै अन्तर देखिराखेको छु। आधारभूत कुरामा अन्तर छैन, केही चाहिँ त त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा र कति अवधिमा गर्ने भन्ने कुरामा अन्तर भएको हुनाले यो कुरालाई हामी चाँडै निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। र म व्यक्तिगत रूपले पनि र सरकारको तर्फबाट पनि माननीय सभापति मार्फत सम्मानित सदनमा के आग्रह गर्न चाहन्छु भने बढी समय म निवेदन गर्दिनँ, 5-6 दिनको समय पाऊँ। यो समयभित्रमा यसपछिको बैठकमा पुनः अर्को बैठक नबसी टुंग्याउने गरी, फेरि यति कुरा मैले आग्रह गरेँ, टुंग्याउने गरी साथीहरूको बिचमा पनि औपचारिक अनौपचारिक छलफल होस्, हामी पनि छलफल गर्छौँ। किनभने यहीँ पनि मैले देखेँ नि त, जस्तो कुलिङ पिरियडमा एक वर्ष राखेर जाँदा हुन्छ भन्ने खालको नि विचार आएको छ, होइन दुई नै गर्नुपर्छ भन्ने विचार पनि आएको छ, दुईभन्दा बढी पनि गर्नुपर्छ है भन्ने विचार पनि आएको छ नि त समितिमा पनि। र त्यसरी नै एक एक वर्षको चरणबद्ध रूपले 58लाई 60 गर्ने भन्ने कुरा पनि आएको छ र लोकसेवा आयोगको सिफारिस समेतलाई ध्यान दिएर यसलाई अझ बढी ब्रेकडाउन गरेर लानुपर्छ भन्ने पनि विचार समितिभित्रै पनि साथीहरूको भएको हुनाले समिति पनि एकमत हुन सकोस् र सम्मानित समिति र सरकार पनि एकमत हुन सकोस्, त्यसका लागि 5-6 दिनको समय लिएर हामी थोरै छलफल गरौँ र त्यसलाई चाहिँ त त्यो अवधिभित्र टुङ्ग्याउने गरेर फेरि यसलाई धेरै लामो गर्ने, यसलाई ढिलो गर्ने अथवा फेरि समय थप्दै जाने गरेर गर्नुहुन्न र 5-6 दिनमा यसलाई टुङ्ग्याएर जानुपर्छ। यति समयमा हामी एउटा सहमतिमा निष्कर्षमा पुग्न सक्छौँ र त्यसरी नै जाउँ भन्ने म माननीय सभापतिजी मार्फत सम्मानित सदनमा निवेदन गर्न चाहन्छु र त्यही ढङ्गले हामी टुङ्ग्याउँछौँ भन्ने मलाई विश्वास छ। यो टुङ्गिन्छ, यसमा कुनै दुविधा छैन, किनभने हामी यति नजिक छौँ कि मलाई लाग्छ हामीले एकचोटि राम्ररी छलफल गर्न सक्यौँ भने यो टुङ्गिन्छ भन्ने आग्रहका साथ म बिदा हुन्छु। धन्यवाद।